वर्षा शिवाकोटीको फिल्म मोदी बेनीलाई मैले भर्खरै हलमा गएर हेरेर आएको छु र यो फिल्म साँच्चैकै कस्तो छ त? मोदी बेनी फिल्मले दर्शकहरूलाई हलसम्म तान्न सक्ला या नसक्ला? चलचित्रको राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ, पैसा वसुल मुभी हो कि होइन त यो? यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। चलचित्र साँच्चैकै हलमा गएर हेर्न लायक छ कि छैन त? यी सम्पूर्ण कुराहरूको जानकारी मैले तपाईँलाई यो भिडियो मार्फत दिनेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। शङ्कर कोइरालाको निर्देशन रहेको यो फिल्ममा वर्षा शिवाकोटी, अमर प्रताप श्रेष्ठ, सरोज खनाल, प्रवीण खतिवडा, रेजिना उप्रेती, दिलीप केसी, जीवन भट्टराई, कमलमणि नेपाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको गीत सङ्गीत अनि ट्रेलर टिजरलाई दर्शकहरूले अत्याधिक मात्रामा माया गरेका थिए, यानि मन पराएका थिए। अब फिल्म कस्तो होला त भनेर सबैजनाको चासोको विषय रहेको थियो। मैले भर्खरै चलचित्रलाई हलमा गएर हेरेर आइसकेको छु। हेरेर आइसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु है, पैसा वसुल हुन्छ है, फिल्म बबाल छ। र यो फिल्म कस्तो खालको हो भनेर लगभग हामीले ट्रेलर हेरेर नै अनुमान लगाएका थियौँ है। यो फिल्म एउटा सत्य घटनामा आधारित रहेको छ। यहाँ चलचित्रभित्र देखाइएका हरेक दृश्यहरू एकदमै संवेदनशील, एकदमै महत्त्वपूर्ण तरिकाले देखाइएको छ। समग्रमा भन्नुपर्दा चलचित्रको कथावस्तु एकदमै बबाल छ। हुन त यो कथावस्तुलाई परिवर्तन गर्न त मिल्दैन नि त, किन भन्दा यो चलचित्र नै सत्य घटनामा आधारित रहेको छ। र चलचित्रको कथावस्तुको बारेमा चर्चा गर्ने हो भने अब चलचित्रमा चाहिँ वर्षा शिवाकोटी एकदमै सुन्दरी हिरोइन रहेकी छन् है। अब यसलाई चाहिँ हामीले त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र भनेर पनि भन्दा फरक नपर्ला। त्यो गाउँकी सबैभन्दा सुन्दरी युवती भनेको वर्षा शिवाकोटी हुन्छन्। उनलाई चाहिँ कसले मन पराउँछ भन्दाखेरि प्रवीण खतिवडाले अत्याधिक मात्रामा मन पराउँछन्। तर हिरोइन वर्षा शिवाकोटीले चाहिँ प्रवीण खतिवडालाई पटक्कै मन पराउँदिनन्, किन भन्दा उनी अलिकति गुन्डा जस्तो पनि हुन्छन्, उनी खासै राम्रो पनि हुँदैनन्, त्यसैले पनि उनलाई मन पराउँदिनन्। र बिस्तारै उनले कसलाई मन पराउँछिन् त भन्दाखेरि नवनायक अमर प्रताप श्रेष्ठको जब त्यो गाउँमा इन्ट्री हुन्छ नि, त्यसपछि उनले अमर प्रतापलाई मन पराउँछिन्। अमर प्रताप श्रेष्ठ र वर्षा शिवाकोटीको प्रेम अत्याधिक मात्रामा गाढा हुन्छ। अब उनीहरूले आफ्नो प्रेमलाई सफल बनाउन सक्छन् या सक्दैनन्, के के अवरोधहरू आउँछन् र प्रवीण खतिवडाले आफ्नो माया पाउनका लागि केसम्म गर्छन् त, यी सब कुराहरू चलचित्रभित्र देखाइएको छ। र पाप चाहिँ धुरीबाट कुर्लिन्छ है। यदि हामीले कुनै मान्छेलाई अन्याय अत्याचार पाप गरेका छौँ भने त्यो मान्छेले मरेपछि पनि छोड्दैन, यानि त्यसको आत्माले मरेपछि पनि तपाईँलाई बदला लिएर छाड्छ भनेर चलचित्रमा देखाइएको छ र यो सत्य घटनामा आधारित छ। र चलचित्रको जुन हाफ टाइम भन्दा अगाडिको पार्ट छ नि, त्यसमा चाहिँ अब वर्षा शिवाकोटी र अमर प्रताप श्रेष्ठको चाहिँ प्रेम कहानीलाई एकदमै राम्रोसँग एकदमै गाढा तरिकाले प्रस्तुत गरिएको छ है। त्यति बेला एकदमै आनन्द आउँछ चलचित्र हेर्नका लागि। अनि फर्स्ट पार्ट हेर्दाखेरि एकदमै मजा आउँछ कि त्यहाँ कमेडी पनि छ, एक्सन पनि छ होइन, प्रेम पनि छ, सबै कुराहरू छ, मजा आउँछ फर्स्ट पार्ट हेर्न। जब सेकेन्ड पार्ट आउँछ नि हाफ टाइम पछि, त्यसपछि चलचित्र हेर्ने बेलामा तपाईँको सातो जानेछ, तपाईँलाई डर लाग्नेछ। चलचित्रभित्र सबै कलाकारहरूले एकदमै बबाल अभिनय गरेका छन् र नवनायकले पनि एकदमै उत्कृष्ट अभिनय गरेका छन्। वर्षा शिवाकोटीको अभिनय पनि एकदमै बबाल छ, गीत सङ्गीतहरू पनि एकदमै राम्रो छ, चलचित्रको कथावस्तु पनि सत्य घटनामा आधारित भएकोले बबाल छ र चलचित्र एउटा सस्पेन्स पनि छ है। चलचित्रभित्र असली सस्पेन्स को हो त भनेर तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने एकपटक चलचित्रलाई हलमा गएर हेर्नुपर्छ। सबै कुराहरू बुझ्नका लागि, सबै कुराहरू जान्नका लागि एकपटक तपाईँ हलसम्म धाउनुपर्छ र चलचित्र हलमा गएर तपाईँले चलचित्र हेरिसकेपछि पैसा वसुल हुने खालको मुभी छ है। एकदमै आनन्द आउँछ चलचित्र हेर्नका लागि। कुनै पनि क्षण यस्तो छैन कि तपाईँलाई बोर लागोस्, त्यस्तो खालको कुनै पनि क्षण छैन है। एकदमै बबाल छ, समग्रमा फिल्म एकदमै राम्रो छ। यतिको चलचित्र नेपाली चलचित्र क्षेत्रमा नेपाली बक्स अफिसमा हिट हुन चाहिँ जरुरी छ, सबै नेपालीले सपोर्ट गर्नुपर्छ। र अनि फिल्म हेर्ने बेलामा तपाईँलाई एउटा प्रश्न आउन सक्छ कि दिमागमा है, यो आत्मा भन्ने चिज हुन्छ र यो चाहिँ साँच्चीकै यो अलिकति हावा फिल्म हो कि जस्तो त्यस्तो फिल पनि हुनसक्छ। किन भन्दा अहिलेको जेनेरेसनले यस्तो कुराहरू पत्याउँदैन नि त होइन। यदि तपाईँलाई यस्तो कुराहरू विश्वास लाग्दैन भने तपाईँले आफ्नो बुवा आमालाई सोध्नुहोस्। यहाँ भएका चलचित्रभित्र रहेका हरेक घटनाहरू होइन अब एकदमै रियल छन् कि यस्तो घटनाहरू हामीले यो चलचित्र आउनभन्दा पहिल्यै सुनेका थियौँ, देख्न त हामीले देखिएन तर सुनेका थियौँ। त्यसैले पनि यो चलचित्र मलाई अत्याधिक मात्रामा मन पर्यो। यदि तपाईँहरूले पनि यो चलचित्र हेर्ने सोच बनाइरहनु भएको छ भने तपाईहरु मजाले हेर्न जाँदा हुन्छ, पैसा वसुल मुभी छ, आनन्द आउँछ चलचित्र हेर्दाखेरि, जस तपाईहरुलाई बोर फिल चाहिँ हुँदैन चलचित्र हेर्ने बेलामा। र यदि तपाईहरुले पनि यो चलचित्रलाई हेरेर आइसक्नु भएको छ भने तपाईहरुलाई चाहिँ साँच्चीकै यो चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।